उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीको भुक्तानी चाँडै हुने बताएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँग भएको छलफलमा अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिएन भन्ने गुनासो आए पनि अब लामो समय नरहने बताएका छन्। उनले निर्माण व्यवसायीहरूले सरकारबाट भुक्तानी नपाएको गुनासो व्यापक सुनिएको भन्दै सरकारले निर्माण व्यवसायीले पाउनुपर्ने भुक्तानी नरोक्ने बताएका छन्। उनले सरकारले जुनसुकै अवस्थामा पनि निर्माण व्यवसायीहरूको भुक्तानीका विषयमा भएको गुनासो चाँडै सम्बोधन हुने उल्लेख गरेका छन्। उनले राज्यले टेन्डर गर्ने, निर्माण व्यवसायीहरूले निर्माण गर्ने, काम सम्पन्न हुँदाहुँदै पनि भुक्तानी नपाएको भए पाउनुपर्ने बताएका छन्। उनले सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालय बीच आपसी समन्वय गरेर निर्माण व्यवसायीहरूको भुक्तानी गर्ने बताएका छन्। उनले सरकारले सहकारी र लघुवित्त क्षेत्रका समस्यालाई पनि समाधान गर्न सार्थक पहल गर्ने बताएका छन्। उनले पछिल्लो दिनमा माग, आपूर्ति र राजस्व समेत घटेको बताएका छन्। उनले पछिल्लो मुलुकको सबैभन्दा ठूलो चुनौती भनेको मान्छेको मनोबल घट्नु भएको पनि बताएका छन्। उनले सबै समस्याको समाधान भेटिए पनि टुटेको मनोबलको समाधान हुन नसक्ने भन्दै निजी क्षेत्रलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका छन्। उनले सरकार निजी क्षेत्रसँगै रहेको भन्दै निजी क्षेत्रलाई नीतिगत रूपमा सहजीकरण, सहयोग र सहकार्य गर्ने नीति लिने बताएका छन्। उनले निजी क्षेत्रलाई काम गर्न अप्ठ्यारो भएका नीति सहजीकरणका लागि सरकार तयार रहेको बताएका छन्। उनले अहिले निजी क्षेत्र लगानी बढाउने भन्दा पनि व्यवसाय कसरी टिकाइराख्ने भन्ने चिन्ताबाट ग्रसित रहेको देखिएको भन्दै त्यसलाई सहजीकरण गर्न सरकार तयार रहेको बताएका छन्। उनले निजी क्षेत्रमा देखिएको नैराश्यता सरकारका तर्फबाट गर्नुपर्ने नीतिगत, संरचनागत र व्यवहारिक सुधारमा आफू सधैँ तयार रहेको बताएका छन्।
निर्माण व्यवसायहरूले निर्माण गर्ने, काम सम्पन्न गर्ने, यदि काम राम्रो भएको छैन, काम सम्पन्न भएको छैन, अरू प्रकारका समस्या छन्, त्यो अलग चिज भयो। तर काम सम्पन्न भएको छ, भुक्तानी पाउनुपर्छ भनेपछि त्यस्तो भुक्तानी पनि रोकिएको छ भन्दाखेरि त्यस्तो भुक्तानी रोकिँदैन। जुनसुकै उपायबाट पनि त्यस्तो भुक्तानी रोकिँदैन। अब सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालयको बिचमा आवश्यक कोअर्डिनेसनको आवश्यकता पर्ला, त्यो हामी गरौँला, तर सम्पन्न भएको कामको भुक्तानी रोकिँदैन र यो चिज यस्तो गुनासो गरिरहने अवस्था चाहिँ आउँदैन, म यहाँहरूलाई बताउन चाहन्छु।
अर्थमन्त्री पौडेलले उद्योगी र नेपाल विद्युत प्राधिकरणबीच लामो समयदेखि चलिरहेको डेडिकेटेड र ट्रङ्कल लाइनको विद्युत महसुल बक्यौता विवाद पनि कानून अनुसार समाधान खोज्ने बताएका छन्।